Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2071 साल जेठ 22 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्री कोइराला आज चीन प्रस्थान गर्दै निजामती कर्मचारीले डीभी र पीआर लिन नपाउने, नेपाल वायुसेवा निगमले ल्याएको नयाँ जहाज असार 2 गतेसम्म उडानमा नल्याए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही अघि बढाउने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रधानमन्त्री आज चीन जानुहुँदै मन्त्री परिषद बैठकद्वारा भ्रमण अनुमोदन शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री सुशील कोइराला बिहिबार चीन भ्रमणमा जाँदै हुनुहुन्छ। जनवादी गणतन्त्र चीनको युनान प्रान्तको कुनमिङमा हुने दोस्रो चीन दक्षिण एसिया औद्योगिक प्रदर्शनीमा विशेष अतिथिका रूपमा भाग लिन उहाँ त्यहाँ जान लाग्नु भएको हो। प्रदर्शनी जेठ 23 देखि जेठ 27 सम्म हुँदैछ। चीन र एसियाका विभिन्न देशहरूबीच औद्योगिक र विकास र सहयोग आदान प्रदान गर्ने उद्देश्यले सुरु गरिएको यो प्रदर्शनी युनान प्रान्त र चीन सरकारको वाणिज्य मन्त्रालयले संयुक्त रूपमा आयोजना गरेको हो। प्रधानमन्त्री कोइरालाले जेठ 23 गते शुक्रबार उक्त प्रदर्शनी उद्घाटन सत्रमा विशेष अतिथिका रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यहाँ प्रधानमन्त्री कोइरालाले चिनिया उप प्रधानमन्त्री वाङ याङसहित विभिन्न देशका नेताहरूसँग भेटभाट गर्ने कार्यक्रम रहेको छ। गत मार्चमा नेपाल भ्रमणमा आउनुभएका बेला युनान प्रान्तका गभर्नर ली जेहेनले प्रधानमन्त्री कोइरालालाई औपचारिक रूपमा प्रदर्शनीको विशेष अतिथिको निमन्त्रणा पत्र दिनुभएको थियो। यस वर्षको प्रदर्शनीमा नेपाललाई कन्ट्री अफ अनरका रूपमा समेत छनौट गरिएको छ। सोही पत्रिकाले आज विश्व वातावरण दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाउँदै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कर्मचारीले विदेशको पीआर लिन नपाउने शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, निजामती कर्मचारीले विदेशमा स्थायी बसोबासको अनुमति ग्रीन कार्ड पीआर लिन निषेध गर्ने कर्मचारी निजामती सेवा ऐनको संशोधन प्रस्ताव अन्तत बुधबार मन्त्री परिषदबाट पारित भएको छ। संशोधित प्रस्ताव संसदले पारित गरे न्याय सेवाका कर्मचारीले प्रशासनतिर सचिव हुने बाटो बन्द हुनेछ। अरू सेवाकाले परराष्ट्र सचिव हुन पाउने छैनन्। संशोधन प्रस्तावमा निजामती कर्मचारीका पत्नी या पतिलाई ग्रीन कार्ड पीआर लिन रोक लगाइएको छैन। संशोधन प्रस्ताव मन्त्री परिषदमै तुइने भएपछि सम्झौता गर्नु पर्यो। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले झन्डै 3 महिनाको प्रयासमा यतिसम्म गर्न सकेको उल्लेख गर्दै भने अब सबै कुरा संसदको कोर्टमा पुग्यो। संसदले पत्नी र पतिको हकमा पनि निषेध गर्न वा शर्त राख्न सक्छ। यसअघि मन्त्री परिषदमा लगेको प्रस्तावका पक्षमा मन्त्री पण्डित एक्लै परेपछि दोहोर्याएर विधेयक समितिमा पठाइएको थियो। मन्त्री मिनेन्द्र रिजालले अमेरिकाको नागरिक इजरायलमा प्रधानमन्त्री र लन्डनको मेयर भएको भन्दै निषेध गर्न नमिल्ने जिकिर गरेका थिए। कानुन मन्त्री नरहरि आचार्य बैठक छाडेर हिँडेका थिए। एमालेकै मन्त्रीले पनि पण्डितको प्रस्तावमा समर्थन गरेका थिएनन्। सोही पत्रिकाले 2 वर्षमा 26 पर्यटक हराए शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रकमान्तरमा संसद अवरोध औचित्यहीन रहेको पूर्व अर्थ सचिव खनालको भनाई शीर्षकको समाचारमा नागरिक लेख्छ, एकीकृत नेकपा माओवादी लगायत विपक्षी दलहरूले उठाएको बजेट रकमान्तरको मुद्दा आर्थिक दृष्टिले औचित्यहीन भएको अर्थविदहरूले बताएका छन्। सरकारले अर्बौं रुपैयाँ बजेट रकमान्तर गरेको भन्दै एकीकृत माओवादी लगायत विपक्षी दलले 4 दिनभित्र व्यवस्थापिका संसद चल्न दिएका छैनन्। प्रत्येक सरकारले स्रोत र खर्च व्यवस्थापन गर्न एउटा कार्यक्रमका लागि छुट्याइएको बजेट अर्कोमा सार्ने बजेट रकमान्तर गर्छ। माओवादी लगायत दलले यही विषयमा बखेडा झिकेर संसद अवरुद्ध गर्नुलाई अर्थविदहरू राजनीतिक उद्देश्य पूर्तिमा उठाएको एजेन्डा भन्छन्। बजेट रकमान्तर मुद्दामा आर्थिक रूपले कुनै औचित्य छैन र न यसपालि पहिलोचोटि रकमान्तर भएको हो, न यसले अर्थतन्त्रमा कुनै नोक्सान नै पुर्याउँछ। पूर्व अर्थ सचिव रामेश्वर खनालले बुधबार नागरिकसँग भने, यो शुद्ध रूपमा राजनीतिक उद्देश्यका लागि उठाइएको एजेन्डा हो। हाम्रा कार्यकर्ताले पनि पैसा पाउने थिए, हामीलाई नदिए सत्तारूढ मन्त्रीहरूले आफ्ना कार्यकर्तालाई मात्र बाँड्न लागे भन्ने ईर्ष्याले नै यो मुद्दा उठाइएको हो। यो राष्ट्रिय ढुकुटीको लुछाचुडी बाहेक केही होइन, उनले भने। उनको शब्दमा बजेट रकमान्तर भनेको घरायसी खर्च चलाउने क्रममा कुनै महिना छोराछोरीको स्कुलको शुल्क बाँकी राखेर त्यो पैसा रासनमा खर्च गरे जस्तै हो। प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा 2070 फागुन 1 देखि 2071 जेठ 16 सम्म करिब 15 अर्ब रुपैयाँ रकमान्तर भएको अर्थ मन्त्रालयले जनाएको छ। एकीकृत माओवादीले यसै आधारमा बखेडा झिकेर संसद चल्न दिएको छैन, जबकि यसअघिका सबै सरकारको पालामा उच्च रकमान्तर भएको पाइएको छ। एकीकृत माओवादीका दुवै कार्यकालमा पनि रकमान्तर उच्च छ। सोही पत्रिकाले यार्सा यात्राको अध्यारो पाटो पैसा टिप्न हत्केलामा ज्यान शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
राप्रपा विभाजनतिर चन्द भन्छन् थापाले बेइमानी गरे शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, नेतृत्व विवादका कारण एकीकरणको एक वर्षमै राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजनको नजिक पुगेको छ। प्रत्येक वर्ष नेतृत्व परिवर्तन हुने शर्तमा गत जेठमा संयुक्त महाधिवेशन गरी राष्ट्रिय जनशक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकरण भई सूर्यबहादुर थापालाई अध्यक्ष तोकेको थियो। उनको कार्यकाल सकिएपछि पत्रकार सम्मेलन गरी अध्यक्ष पद त्यागेको घोषणा गरे पनि नयाँ अध्यक्षका रूपमा केन्द्रीय समितिले टुङ्गो लगाउने बताइए पनि पालोमा नेता लोकेन्द्र बहादुर चन्दले नेतृत्व गर्नुपर्ने थियो। तर चन्दको नेतृत्वलाई थापाले स्वीकार गर्न नसकिने बताउँदै छुट्टै केन्द्रीय समिति बैठक डाकेपछि राप्रपा विभाजन नजिक पुगेको हो। राप्रपा नेतृत्वमा विवाद देखिएपछि नेता चन्दले सहमतिका लागि पहल भइरहेको बताए। त्यसो गर्दा पनि सहमति नभई पार्टी विभाजन गर्ने चेतावनी दिएका छन्। उनले भने, सूर्यबहादुर थापाले राजनैतिक बेइमानी गरेका छन्, सहमतिका लागि मेरो लचकता हुनेछ, सहमति नभए पार्टी फुटाउँदछु। सोही पत्रिकाले मणिपालमा सुत्केरीको मृत्यु शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बालबालिकाका यार्सा दुःख लेक लागेर चारको मृत्यु शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, जिल्लाको उच्च भेग पाटन क्षेत्रमा यार्सा टिप्न हिँडेका दुई स्कुले विद्यार्थीसहित चारजनाको लेक लागेर मृत्यु भएको छ। मृत्यु हुने विद्यार्थीमा तातोपानी गाविसका 17 वर्षीय मिनबहादुर तिरुवा र रेवा गाविसका 16 वर्षीय रेशम बुढा छन्। त्यस्तै छुमचोर गाविसका मानबहादुर बोहरा र मानबहादुर बानियाको पनि यार्सा टिप्न गएका बेला लेक लागेर मृत्यु भयो। यार्सा टिप्न उच्च भेगमा जाने वयस्कभन्दा बालबालिका बढी छन्। वैशाख अन्तिम सातादेखि ज्येष्ठसम्म मुगु लगायत हिमाली जिल्लामा यार्सा टिप्न जानेको लर्को लाग्छ। गाउँ नै रित्तो पारेर मानिस यार्सा टिप्न हिमाली क्षेत्रमा जान्छन्। यार्सा टिप्ने समयमा यस क्षेत्रका विद्यालय समेत बन्द हुने गरेका छन्। सोही पत्रिकाले एमालेमा 70 वर्ष पुगेपछि अवकाश शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नाङ्गिँदै हिमाल शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सुन्दर हिमाल नाङ्गिन थालेका छन्। हिउँ पग्लिएर बनेका हिमतालका आकार बढ्दैछन्। विश्वव्यापी तापक्रम वृद्धिको सबैभन्दा धेरै असर भोगिरहेको हिमाली भेगमा ठूलो प्राकृतिक विपत्तिको खतरा रहेको विज्ञहरूले औँल्याएका छन्। नेपालका हिम नदीको संख्या 40 वर्षमा 24% बढेको छ। यसले ओगटेको क्षेत्र भने घटिरहेको छ। अन्तर्राष्ट्रिय वैज्ञानिकहरूको समूहले गत साता सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालमा 3808वटा हिम नदी छन्। यी हिम नदीले 3902 वर्ग किलोमिटर क्षेत्र ओगटेका छन्। सन् 1980मा 3430 हिमनदी थिए भने यिनले 5168 वर्ग किलोमिटर क्षेत्र ओगटेका थिए। हिमनदीको संख्या बढ्नु र घट्नु भनेको हिमाली क्षेत्रमा जलवायु परिवर्तनको असरको दह्रो प्रमाण हो। हिमालय ताल अनुसन्धान अध्ययन अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडका वरिष्ठ जलवायु विशेषज्ञ डाक्टर अनुभक्त श्रेष्ठले भने हिमनदी पग्लिएर बनेका हिमतालको आकार वर्षेनी बढिरहेको छ। पछिल्ला दशकमा नयाँ नयाँ हिमताल देखा परिरहेका छन्। हिउँ पग्लने क्रम 1950देखि सुरु भएदेखि सन् 1900 पछाडि भने मानवीय गतिविधिका कारण यो क्रम तीव्र भएको हो। पछिल्लो अध्ययन अनुसार बितेका 50 वर्षमा 1 मिटर गहिरा धेरै हिमताल बनेका छन्। 150 मिटरका दरले हिउँ हरेक वर्ष 50 मिटरका दरले हिउँ पग्लिरहेको छ। यस्तै गतिमा हिउँ नदी पग्लने र हिमताल बन्ने क्रम जारी रहे सन् 2050 सम्ममा नेपालका साना सबै हिमताल हराउने अनुमान रहेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.